अहिले नेपाली महिला क्रिकेट टोली इतिहास रच्ने एउटा नयाँ यात्रामा निस्किसकेको छ। आगामी मे 23 देखि 31 सम्म मलेसियामा आयोजना हुन गइरहेको एसियन गेम्स महिला छनौट प्रतियोगिताका लागि नेपाली टिम मलेसिया पुगिसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार यो प्रतियोगिता नेपालका लागि निकै महत्त्वपूर्ण छ, किनभने यसले सिधा आगामी अक्टोबरमा जापानको आइची र नागोयामा हुने एसियाली खेलकुद अर्थात् एसियन गेम्सको ढोका खोल्नेछ। आजको यस भिडियोमा हामी नेपाली टोलीको खेल तालिका, यस प्रतियोगितामा सहभागी टिमहरू र नेपाली टोलीको तयारीबारे विस्तृत चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। यस प्रतियोगितामा नेपाललाई समूह बीमा राखिएको छ। नेपालको समूहमा बलिया प्रतिद्वन्द्वीहरू चीन र इन्डोनेसिया रहेका छन्। खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल मे 27मा चीनसँग खेल्नेछ भने लगत्तै अर्को दिन अर्थात् मे 28मा इन्डोनेसियाको सामना गर्नेछ। उता समूह एमा घरेलु टोली मलेसियासँगै हङकङ र थाइल्यान्ड रहेका छन्। दुवै समूहका शीर्ष दुई दुई टोलीहरू सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल जित्ने टोलीहरू फाइनलमा पुग्नेछन् भने पराजित हुने टोलीहरूले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। यस प्रतियोगिताबाट शीर्ष 3मा पर्न सफल टोलीहरू सिधै जापानमा हुने एसियाली खेलकुदका लागि छनौट हुनेछन्। त्यसैले नेपाली टोलीको पहिलो लक्ष्य कम्तीमा पनि सेमिफाइनल पुगेर तेस्रो स्थान वा सोभन्दा माथिको स्थान सुरक्षित गर्नुहुनेछ। यस महत्त्वपूर्ण प्रतियोगिताका लागि कप्तान इन्दु वर्माको नेतृत्वमा 14 सदस्यीय बलियो नेपाली क्रिकेट टोली आइतबार नै मलेसियातर्फ प्रस्थान गरिसकेको छ। नेपाली टोलीमा यसपटक केही सुखद पुनरागमन र केही नयाँ अनुहारहरू देख्न पाइनेछ। टोलीकी अनुभवी र भरपर्दो खेलाडी सीता राणा मगर र सोनी पाखरिनले टोलीमा पुनरागमन गरेका छन्, जसले टोलीको ब्याटिङ र बलिङ दुवै पक्षलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। त्यस्तै युवा खेलाडी सिमाना केसीले पहिलोपटक राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भएकी छिन्। युवा जोस र अनुभवको यो मिश्रणले नेपाली टोलीलाई मैदानमा उत्कृष्ट नतिजा निकाल्न मद्दत गर्ने क्रिकेट विश्लेषकहरूको बुझाइ छ। प्रतियोगिता सुरु हुनु अगाडि नेपाली टोलीले तयारीलाई तिखार्ने विशेष मौका पाएको छ। मुख्य छनौट प्रतियोगिता सुरु हुनुभन्दा अघि नेपालले मलेसियासँग दुईवटा टी20 अन्तर्राष्ट्रिय अभ्यास खेल खेल्ने तालिका रहेको छ। नेपाल र मलेसिया बीच यी खेलहरू बुधबार र शुक्रबार हुनेछन्। यसैबीच नेपाल महिला क्रिकेट टोलीले पहिलो टी20 खेलमा मलेसियामाथि 2 विकेटको सङ्घर्षपूर्ण तर रोमाञ्चक जित हासिल गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको मलेसियाली टोली नेपाली बलरहरूको उत्कृष्ट प्रदर्शनका सामु टिक्न सकेनन् र 16.5 ओभरमा मात्र 67 रनमा अल आउट भयो। एल्सा हन्टरले सर्वाधिक 10 रन बनाइन् भने कप्तान मास एलिसाले 8 तथा माइरा इजाती र एर्डिना बेलले समान 7-7 रन जोडे। मलेसियालाई सस्तैमा समेट्न नेपालका तर्फबाट पूजा महतोले घातक बलिङ गर्दै 4 ओभरमा मात्र 13 रन दिएर 3 विकेट लिइन्। त्यस्तै रिया शर्मा र मनिषा उपाध्यायले 2-2 विकेट तथा कविता कुँवर र सीता राणा मगरले समान 1-1 विकेट हात पारे। 68 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले पनि निकै उतार चढावपूर्ण ब्याटिङ गर्यो। नेपालले 17.3 ओभरमा 8 विकेट गुमाउँदै उक्त लक्ष्य पुरा गर्यो। नेपालको जितमा सम्झना खड्काले सर्वाधिक 32 रनको महत्त्वपूर्ण इनिङ्स खेलिन् भने रुबी पोदारले 15 र कविता जोशीले 6 रनको योगदान दिइन्। नेपाललाई दबावमा राख्न मलेसियाकी नुर कासिकाले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिइन् भने आइसा एलिसा र एल्सा हन्टरले पनि समान 2-2 विकेट लिए पनि नेपाललाई जितबाट रोक्न भने सकेनन्। परिणामस्वरूप नेपालले यस कठिन खेलमा विजयको सुरुवात गरेको छ। मलेसियाको पिच र त्यहाँको मौसमसँग घुलमिल हुनका लागि यी दुई अभ्यास खेलहरू नेपाली टोलीका लागि निकै फलदायी साबित हुनेछन्। कप्तान इन्दु वर्मा र प्रशिक्षक टोलीले यी खेलहरूमा विभिन्न रणनीति र खेलाडीहरूको संयोजनको परीक्षण गर्नेछन्, जसले गर्दा मे 27मा चीन विरुद्ध मैदानमा उत्रिँदा टोली पूर्ण रूपमा तयार भइसकेको हुनेछ। नेपाली महिला क्रिकेट टोलीका लागि यो मलेसिया भ्रमण केवल एसियन गेम्स छनौटमा मात्र सीमित हुने छैन। यो प्रतियोगिता सकिए लगत्तै नेपाली टोलीले मलेसियामै जुन 1 देखि 13 सम्म आयोजना हुने एसिसी प्रिमियर कपमा पनि प्रतिस्पर्धा गर्नेछ। यसको अर्थ नेपाली टोलीले लगातार दुईवटा प्रतियोगिताहरू खेल्दै आफ्नो कौशल प्रदर्शन गर्नेछ। व्यस्त तालिका र लगातारका खेलहरूका कारण खेलाडीहरूको फिटनेस र मानसिक दृढताको वास्तविक परीक्षा हुनेछ। तर हालैका दिनहरूमा नेपाली महिला टोलीले प्रदर्शन गरेको खेल र उनीहरूको उच्च मनोबललाई हेर्दा उनीहरू यो चुनौतीको सामना गर्न पूर्ण रूपमा सक्षम देखिएका छन्। नेपाली क्रिकेट प्रशंसकहरूका लागि यो निकै गर्व र उत्साहको क्षण हो। हाम्रा महिला खेलाडीहरूले देशको झन्डा अन्तर्राष्ट्रिय स्तरमा फहराउन र जापानको टिकट काट्नका लागि कडा मेहनत गरिरहेका छन्। चीन र इन्डोनेसिया विरुद्धको खेल पक्कै पनि सहज हुने छैन, तर नेपाली टोलीसँग इतिहास रच्ने क्षमता र क्षमतावान खेलाडीहरू रहेका छन्।
हामी सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूको तर्फबाट कप्तान इन्दु वर्मा र पुरा नेपाली टिमलाई खेलमा उत्कृष्ट प्रदर्शनका लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँलाई के लाग्छ, के नेपाल यसपटक जापानमा हुने एसियन गेम्सका लागि छनौट हुन सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।